यो लोकतारा यिनीहरू आउँदाखेरि पनि मैले यो रूपन्देही जिल्लाबाट हामी जज गरेर पठाउँछौँ होइन।
हजुर। हजुर। हजुर।
यहाँको स्थानीय नयाँ कलाकारहरूलाई केही तयारी गर्नको लागि केही छ भने मैले यहाँ निःशुल्क रूपमा मैले टाइम उहाँहरूले फोन गर्नुहुन्छ अनि मैले मेरो टाइम हुँदाखेरि बोलाएर सिकाएर पठाइदिन्छु।
निःशुल्क रूपमा। ओहो, कस्तो राम्रो काम। अँ।
म मरे पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी नेपालको माया छ।
प्राय मानिसको सोचाइमा काठमाडौँमा बस्ने अधिकांशलाई चाहिँ राष्ट्रिय कलाकार होइन, मफसलकोलाई चाहिँ स्थानीय कलाकार भनेर सम्बोधन गर्दा चाहिँ तपाईँलाई कतिको चित्त दुख्छ?
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ दिपज्योति उपस्थित भइसकेको छु। विभिन्न व्यक्तिसँग विभिन्न स्थानमा गएर अन्तर्वार्ताको क्रममा आज म यस्तो व्यक्तित्व भएको ठाउँमा आइपुगेको छु। रूपन्देही जिल्लामा रहेर 25 वर्षदेखि साङ्गीतिक यात्रामा अनवरत रूपमा लागिरहनुभएका एकजना सङ्गीतका पुजारी हुनुहुन्छ तेजु अर्याल। उहाँलाई म यो कार्यक्रममा निम्ताएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
हामी काठमाडौँदेखि तपाईँलाई भेट्नको लागि होइन, यहाँ रहेका विभिन्न स्थानहरू अवलोकन गर्ने क्रममा तपाईँ घरमा पनि आइपुगेका छौँ। धेरै धेरै धन्यवाद छ, तपाईँले निम्ता गर्नुभयो आफ्नो घरमा। एकदम खुसी लागिरहेछ। यो सङ्गीतको यति धेरै इन्स्ट्रुमेन्टहरू वरिपरि छ होइन, तपाईँ सङ्गीतको पुजारी।
हजुर।
अहिले के छ तपाईँको कला केन्द्रको काम कस्तो चलिरहेछ?
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु अकस्मात यसरी मेरो घरमा आइदिनु भएकोमा होइन, एकदम welcome पनि छ। र अहिले साङ्गीतिक यात्रामा विभिन्न प्रशिक्षण केन्द्रहरू पनि छ। त्यसपछि मेरो आफ्नै इभेन्टहरू म गरिरहन्छु जहिले पनि। र सङ्घ संस्थादेखि लिएर सबै प्रोग्रामहरू, साङ्गीतिक फाँटका सबै जिम्मेवारीहरू हामीले यतातिर गरिरहेका हुन्छौँ। यसरी नै चलिरहेको छ।
मफसलमा रहेर यतिका वर्ष बिताउनु भयो होइन सङ्गीत क्षेत्रमा, कहिले पनि काठमाडौँ जाने त्यस्तो लोभ पलाएन तपाईँलाई?
हजुर।
जान मन लागेन?
काठमाडौँ जाने त्यही रेकर्डिङको लागि मात्रै जाने, फेरि फर्किने, अनि कहिले कहिले अलि ठुलो प्रोग्रामहरू जाने, नत्र यतातिर धेरै बिजी नै भइयो लगभग। के भन्दाखेरि प्रोग्रामहरू परिरहन्छ, गयो भने एक हप्ता बस्न पाइँदैन। अनि यतातिर साथीहरूले बोलाउनुहुन्छ, प्रोग्राम छ, अनि त्यो कारणले गर्दाखेरि अनि बस्न त अब हामीहरू खास अलिकति अझै एउटा सङ्गीत क्षेत्रमा एउटा राम्रो प्रगति गर्नको लागि त काठमाडौँ नै बस्नुपर्ने हो। तर यहाँ पनि अब आफ्ना विभिन्न परिस्थितिहरू पनि हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई कम्प्रोमाइज गर्नुपर्ने छ।
हजुर, त्यही कुरालाई जोडेँ मैले। मफसलमा बसेर सङ्गीतको यात्रा एउटा गरिरहँदा चाहिँ काठमाडौँ बसेको भए अझै धेरै उचाइ प्राप्त गर्न सकिन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? यहाँ बसेर ओझेलमा परे जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ त्यो त अब, किनभने मेरो सँगैको साथीहरू अहिले अब इन्टरनेसनल प्रोग्रामहरूमा होइन चढिरहेको देख्छु। अनि अहिले आफू के हुन्छ भन्दाखेरि ठुलो ठाउँमा ठुलो मान्छेहरूको सङ्गत हुन्छ, त्यसले गर्दा आफूलाई पनि त्यो ठाउँमा पुग्ने एउटा आधार बन्छ। अब यहाँ हामीहरू के छ भन्दाखेरि अलि ठुलो जान्ने मान्छे खोज्न पनि हामीलाई समस्या हुन्छ, त्यसले गर्दा पनि अलिकति समस्या छ। त्यही भएर जति ठुलो ठाउँ छ त्यति ठुला मान्छे भेटिन्छ र त्यति धेरै प्रगति हुन्छ। त्यो काठमाडौँको एउटा त्यो विशेषता छ, त्यसले गर्दाखेरि त्यहाँ बस्नेहरूको राम्रो चाहिँ प्रगति हुन्छ, त्यो मलाई थाहा छ।
प्राय मानिसको सोचाइमा काठमाडौँमा बस्ने अधिकांशलाई चाहिँ राष्ट्रिय कलाकार होइन, मफसलकोलाई चाहिँ स्थानीय कलाकार भनेर सम्बोधन गर्दा चाहिँ तपाईँलाई कतिको चित्त दुख्छ?
त्यो त अब सामान्य नजानेरै भने जस्तो लाग्छ होइन। अब नेपालको पूर्व मेचीदेखि महाकालीसम्मको सबै भूभागमा बस्ने कलाकारहरू राष्ट्रिय कलाकार हो, किनभने त्यो राष्ट्र भनेको त्यो भित्र पर्छ। र एउटा म के भन्न चाहन्छु भने राष्ट्रिय कलाकार कसरी बन्ने र कसरी नबन्ने भन्ने विषयको छलफल त हुनै पर्ला, तर यो राष्ट्रलाई हित हुने खालको अथवा राष्ट्रले प्रमाणित गरेको राष्ट्रिय स्तरको इभेन्टहरूमा चाहिँ प्रमाणित भएको कलाकारहरू राष्ट्रिय कलाकार हो जस्तो मलाई लाग्छ। अब एउटा स्टुडियोमा, प्राइभेट स्टुडियोमा गएर एउटा गीत जसले पनि रेकर्ड गर्छ, त्यसपछि युट्युबमा हालेर राष्ट्रिय कलाकार हुन चाहिँ अलिकति मुस्किलै पर्छ होइन। त्यही भएर म त्यो क्याटेगोरी हुनुपर्छ जस्तो मलाई लाग्छ उहाँहरूलाई राष्ट्रिय कलाकार हुनको लागि।
सबै थरीको इन्स्ट्रुमेन्टहरू रहेछ होइन, तबला, मादलहरू, हार्मोनियम, पियानो।
हजुर।
अनि यहाँ चाहिँ सङ्गीत सिक्न आउने विद्यार्थीहरू कतिजना हुनुहुन्छ? तपाईँको भैरवामा छ यो कला केन्द्र होइन?
भैरवमा कला केन्द्र छ हाम्रो। त्यहाँ अब हाम्रो 70-80जना विद्यार्थीहरू आउनुहुन्छ कन्टिन्युस।
अनि मेरोमा यो मेरो पर्सनल घर हो यो। यसमा मैले फी लिएर भन्दा पनि यहाँको स्थानीय नयाँ कलाकारहरूलाई केही तयारी गर्नको लागि केही छ भने मैले यहाँ निःशुल्क रूपमा मैले टाइम उहाँहरूले फोन गर्नुहुन्छ अनि मैले मेरो टाइम हुँदाखेरि बोलाएर सिकाएर पठाइदिन्छु।
निःशुल्क रूपमा। ओहो, कस्तो राम्रो काम।
अनि त्यो खालको एउटा सेवा आफ्नै अब भाइ बहिनीहरू सबै त्यो खालको तरिकाले मैले सेवा गरिरहेको छु।
अब गीतकार सङ्गीतकार बाहेक चाहिँ गायक बाहेक तपाईँलाई चाहिँ एउटा इभेन्ट म्यानेजरको रूपमा पनि हेरिन्छ। धेरैवटा इभेन्टहरू जुन संस्कृतिसँग सम्बन्धित छ, सांस्कृतिक कार्यक्रमहरू चाहिँ म्यानेज गर्नुहुन्छ।
त्यही त।
कसरी समयलाई व्यवस्थापन गरिरहनु भएको छ?
समय त अब त्यो काम त्यही नै भएपछि अब जे काम आफ्नो इन्ट्रेस्ट हुन्छ त्यसमा मजा पनि लाग्छ काम गर्नलाई होइन। र जानेको कुराहरू गर्दाखेरि मजा लाग्छ सबैलाई, नजानेको कुराहरू। अब मैले यहाँ हुने सबै राष्ट्रिय स्तरको प्रतियोगिताहरू भनौँ न, रियालिटी सोहरू यतापट्टिको हाम्रो जिल्लाको जज गर्छु मैले सुगम सङ्गीतको होइन। अब काठमाडौँबाट भोइस अफ नेपाल, के अरे यो
नेपाल आइडल।
नेपाल आइडल, त्यसपछि यो लोकतारा, यिनीहरू आउँदाखेरि पनि मैले यो रूपन्देही जिल्लाबाट हामी जज गरेर पठाउँछौँ होइन।
हजुर। हजुर। हजुर।
त्यस पछाडि यहाँको सबै अब औद्योगिक प्रदर्शनीहरू, व्यापार मेलाहरूदेखि लिएर एउटा महायज्ञहरू, अनेक थरीको कार्यक्रमहरूको
जुन गीत सङ्गीतसँग सम्बन्धित छ त्यसमा सहयोग गरिरहनु भएको छ।
सम्बन्धित छ। त्यसको इभेन्ट म्यानेजरै लगभग म नै हुने गर्छु र त्यो मजा पनि लाग्छ आफूलाई काम गर्दाखेरि र असफल पनि भएको छैन त्यस्तो अहिलेसम्म।
हजुर। सफल हुनुहुन्छ, धेरैजनाले चिन्नु हुँदो रहेछ, खुसी लाग्यो।
त्यही त।
र पछिल्लो समय रेकर्ड भएको गीत चाहिँ कुन हो तपाईँको, के चल्दैछ पछिल्लो रेकर्ड?
पछिल्लो म सुरुमा त स्लो गीत गाउने मान्छे हो। म एकदमै नारायण गोपाल भक्तराजको एउटा फ्यान हो होइन।
हजुर। हजुर।
उहाँहरूकै गीतहरूबाटै म एउटा सङ्गीतमा लागेको मान्छे। पछिल्लो पटक आउँदाखेरि यो माहौल जुन छ हाम्रो देशको अहिलेको जेनेरेसनहरूले खोजिरहेको कुराहरू, अलिकति फास्ट गीतहरू गर्नुपर्छ, अलिकति रमाइलो टाइपको भन्ने कुराहरू अलिकति आफूलाई फिलिङ भयो र अरूलाई पनि म त्यस्तो गीतहरू गर्दैछु।
हजुर।
र मैले अलि अन्तिम पटक आएर पहिला देशभक्ति गीतहरूबाटै मलाई चिन्थे मान्छेहरूले।
हजुर, जुन माटोमा।
जुन माटोमा मैले आँखा खोलेँ, जुन धुलोमा हात पाउ टेकेँ, यो रेडियोमा अधिकांश नेपालीहरूले सुन्नुभएको छ। र पछिल्लो पटक आएर मैले राम्रै छोरो त हेरौँ झैँ लाग्छ
लाग्छ समयको माग होइन, देशभक्तिको गीत हुँदै हुँदै अहिले चाहिँ फास्ट ट्र्याकको अथवा यो पार्टी सङहरू रोमान्टिक टाइपको त्यस्तो गीत गाउने गरे समयको मागले तपाईँलाई पनि रोमान्टिक सङ्गीतकारको रूपमा पनि अहिले लैजाँदैछ।
समयको मागले हुँदै जाँदा रोमान्टिक टाइपको। अहिले अब त्यतापट्टि म एकदम स्ट्रगल गरिरहेको छु, फेरि अरूलाई पनि गरिरहेको छु। त्यसपछि फेरि लगतै च्यानाकुटी च्यानाकुटी झ्याइ भन्ने एउटा फेरि अर्को एल्बम गरेँ मैले गत वर्ष।
हजुर। हजुर।
र कन्टिन्यू अहिले पनि छ मेरो भजनहरू पनि। अहिले 3टा भजन लगातार निस्क्यो। एक वर्ष अगाडि भोले बम बम थियो, अब फेरि एउटा 2टा भजन रेकर्डिङ भइसकेको छ, सुटिङ गर्नु बाँकी छ।
हजुर।
कन्टिन्युज मेरो आफ्नै काम पनि छ, अरूको पनि छ, अनि यहाँको विभिन्न सङ्घ संस्थाहरूको पनि गीतहरू फेरि गरिदिनुपर्छ मैले। सिग्नेचर ट्युनहरू भयो, जिङ्गलहरू भयो, यसको लागि अलिक बढी मैले छैन गीत सङ्गीतमा।
एकछिन पनि फुर्सद छैन, जे छ गीत सङ्गीतमै छ। ओके, कुराकानी भइरहेछ होइन, यो बिचमा तपाईँलाई एउटा जानकारी पनि दिन चाहन्छु। अब साङ्गीतिक परिवारमा हुर्किया भएर उहाँको बच्चाहरू पनि त्यस्तै सङ्गीतप्रति यति धेरै लगाव भएका बच्चाहरू जन्मिएका छन्। म तपाईँहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु उहाँको कान्छो छोरो, जेठो छोरो पनि गाउनुहुन्छ होइन, कान्छो छोराले बजाउनुहुन्छ।
गाउँ
स्वागत छ सम्भव अर्यालजीलाई, आउन सक्नुहुन्छ। सम्भवजी, कति वर्ष हुनुभयो तपाईँ?
10।
10 वर्ष हुनुभयो। 10 वर्षकै उमेरमा होइन मजाले बजाउनुहुन्छ भनेर धेरै तारिफहरू सुनेका छौँ हामीले होइन। के छ सम्भवको यो सङ्गीतप्रतिको लगाव?
सङ्गीतप्रतिको यो ताल बाजाहरूमा यो खास तबला हो, यसको तबला बजाउँछ।
जेठो गाउने, कान्छो बजाउने।
तबला सिक्दै अहिले क्लासै छ, गरिरहेको छ, भर्खर सुरु हो।
हजुर।
अनि मलाई प्रोग्रामहरू गर्दाखेरि छोटो छोटो कार्यक्रमहरूलाई
पर्फर्मेन्स गर्नुहुन्छ उहाँले प्रोग्रामहरूमा।
प्रोग्रामहरूमा बजाउने त्यही हो।
तबला बाहेक मादलहरू, हार्मोनियमहरू बजाउनुहुन्छ।
मादल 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 तबला त्यही
हजुर, हुन्छ, हामी सुन्छौँ है त मादल बजाएर। हुन्छ सम्भव? कुन चाहिँ बजाउनुहुन्छ?
बजाइदियो, त्यही सिङ्गल बजाउँछ। कुन कुन गीत?
बाबाले गाउने, छोराले चाहिँ अब बजाउने गर्नु पर्ला जस्तो लाग्यो। हुन्छ, केही छ तपाईँहरू एउटा कम्फर्ट भएर गाउन सक्नुहुन्छ, गाउनु पर्यो।
कुन कुन गीत बजाइदिउँ? भन, कुन गीत बजाइदिउँ? पुरानो गीत बजाइदिउँ?
रुचि भएको हुनाले यो गीत गाउन बजाउन एकदम रमाइलो लाग्छ। अनि सम्भवको के छ अब बजाउनेतर्फै इन्ट्रेस्ट हो अथवा गाउन पनि चाहनुहुन्छ? के छ, गाउन पनि चाहनुहुन्छ तपाईँ?
हजुर।
कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
5।
5मा। अनि कति वर्षको उमेरदेखि तपाईँले बजाउन थाल्नुभयो?
सानैदेखि।
सानैदेखि। सानो बाबाले बजाएको देखेर तपाईँलाई पनि बजाउ बजाउ लाग्यो होइन त?
हजुर।
खुसी हुनुहुन्छ। अब यही गीत सङ्गीत क्षेत्रमै लाग्ने छ कि, हुन त पछि चेन्ज पनि हुनसक्छ होइन? के छ तपाईँको सोचाइ यही बजाउनेतर्फै?
हजुर।
अनि विभिन्न ठाउँमा चाहिँ तपाईँ पर्फर्मेन्स गर्न जानुहुन्छ होइन, त्यहाँ व्यक्तिहरूले के भन्नुहुन्छ, मान्छेहरूले?
राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ, खुसी लाग्छ सम्भवलाई?
हजुर।
तपाईँको जेठो छोरा पनि गाउनुहुन्छ?
जेठो छोरा पनि सानैमा उसले 8 वर्षमा एउटा अनि 10 वर्षमा एउटा गीत रेकर्ड गरेको। अहिले त अलिकति पढाइमा व्यस्त पनि भएर भएको छ। अहिले 9 क्लासमा पढ्ने हो। देशभक्ति र बालगीतहरू गर्दैछु।
जुन क्षेत्रलाई तपाईँले रोज्नुभयो त्यसैमा आफ्नो दुईजना छोरा पनि समर्पित भएको देख्दा त खुसी खुसी लाग्दो हो पक्कै पनि।
मैले के भनेको भन्दाखेरि मैले गर्न नसकेको कुराहरू यिनीहरूले गरोस् भन्ने छ होइन। र कस्तो भने अब जेनेरेसनको हिसाबले मेरोभन्दा अगाडि कुनै पनि हाम्रो पारिवारिक सदस्यहरू सङ्गीतमा थिएनन् र म पहिलो व्यक्ति हो र मेरो परिवारमा होइन। अब मेरो बाबाहरू दाईहरू भइदिएको भए त म अझै होइन धेरै कुरा हुन्थ्यो होला। स्टार्टिङ भएको हुनाले मलाई धेरै स्ट्रगल भयो। अब यिनीहरूलाई त धेरै बाटो खुल्यो नि त। अब यिनीहरूले अब धेरै मान्छेले चिनिसकेका छन् देशभरिको होइन। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई वे बनाउनको लागि पनि।
हामीले धेरै प्रमाणपत्रहरू देख्यौँ तपाईँको तल होइन, यो सबै अब जीवनमा कमाएको यही नै हो सम्पत्ति भनेर खुसी लाग्दो हो।
हजुर। यही हो, सबैले चिन्ने भनेको त्यही नै। अब धेरै अब राष्ट्रिय स्तरदेखि नै अब मफसलसम्मका धेरै प्रोग्रामहरूको सबै अब म रेडियो नेपालमा पनि मैले गीत गाएँ होइन, रेडियो नेपालको गीत रेकर्डेड छ। त्यसपछि यो प्रज्ञा प्रतिष्ठानहरूको प्रोग्रामहरूदेखि लिएर सबै यहाँको इभेन्टहरूको इभेन्ट म्यानेजर अनि जज यो सबै गर्दाखेरि नै अब जस आनन्द लाग्छ काममा व्यस्त हुँदाखेरि मलाई मेरो काममा।
हजुर, तपाईँकोबाट अब एउटा कुनै गीत सुन्न चाहन्छौँ हामी, केही तपाईँको आफ्नै क्रिएसनको सुनाइदिनु होला।
मैले त मलाई एकदम मनपर्ने
हजुर,
नारायण गोपालको म मरे पनि मलाई मेरो देशको माया छ, म मरे पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी नेपालको माया छ, म मरे पनि मलाई। Thank you.
धेरै धेरै धन्यवाद। जसरी सङ्गीतलाई पेसा बनाएर होइन, यसरी सङ्गीत आफ्नो रुचिको कुरालाई यहाँसम्म लिएर आउनुभयो, यतिका वर्ष बिताउनु भयो। काठमाडौँले चिनिसकेको छ, नेपालले पनि अब बिस्तारै चिन्दै जानेछ। रूपन्देहीवासीहरूलाई तपाईँको योगदान धेरै छ होइन, भुल्न सक्ने छैनन्। यो समयको लागि धेरै धेरै धन्यवाद। हामीले पनि अन्तर्वार्ता लिन पायौँ तपाईँसँग। तपाईँ अझै राम्रो काम गर्दै जानुहोला, अझै राम्रा गीत सङ्गीतहरू सुन्न पाऊँ र बाबुको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
हजुरहरूलाई पनि धन्यवाद यसरी मेरो इमर्जेन्सी होइन इन्टरभ्यू लिनुभएकोमा। अनि चौतारी नेपाल च्यानल युट्युब होइन, युट्युब च्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
नेपाल चौतारी। हजुर,
र युट्युब मार्फत हाम्रो यो भलाकुसारी हेरिरहनु हुने अथवा हेर्ने सबै दर्शकहरूलाई, देश तथा विदेशमा रहनुहुने सबै दर्शकहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्ते।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।